नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 9 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 22 तारिक आज चतुर्दशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको सिसुवा स्थित चक्रदेवी सहकारी तोडफोड, 9 जना पक्राउ। मुलुकभरिका ठूला सहकारी संस्थाहरूद्वारा मात्रै सर्वसाधारण बचतकर्ताको 2 खर्ब रुपैयाँ अपचलन। दमौली आगलागी घटनामा करिब 7 करोड रुपैयाँको क्षति। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवाहिया विरुद्ध नागरिकता सम्बन्धी उजुरी, गृहमन्त्रीको प्रतिशोध र बदनियतमा पक्राउ। प्रतिपक्षीको नाराबाजीका बीच नीति तथा कार्यक्रम पास गर्ने सत्ता गठबन्धनको तयारी। सरकार गठन भएको 16 महिनामा 18 पटक मन्त्री परिषद पुनर्गठन। पहिलो पटक मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। मन्त्रीहरूसँग उपहार र दाइजोका सुन चाँदी भएको भनाई। मन्त्री परिषद सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री प्रचण्डको सम्पत्ति 25 लाख रुपैयाँ नगद। गृहमन्त्री रविको अधिकांश सम्पत्ति पत्नीको नाममा, रविको नाममा पैतृक सम्पत्ति 1 रोपनी 1 आना। कास्कीका 28,000 बालबालिकालाई पोलियो थोपा खुवाउने तयारी। बालबालिकालाई आमाको दुध अमृत सरह भएको एक कार्यक्रमका वक्ताको जोड। तरकारीको मूल्य निर्धारणमा व्यापारीको हालीमुहाली, किसानलाई बाइपास। त्रिभुवन विश्वविद्यालयको जग्गामा बिचौलियाको रजाई, जग्गाबारे अध्ययन गर्न उच्च स्तरीय समिति। चितवनको कुरिन्टारमा माइक्रोबस र टिप्पर ठोकिँदा 13 जना घाइते, 2को अवस्था गम्भीर। भीड थेगी नसक्नु भएपछि चारधाम यात्राका लागि अफलाइन दर्ता 31 मेसम्म बन्द। सुनको भाउ हिजो तोलामा 1200 रुपैयाँले घट्यो। विदेशी कामदारका लागि नयाँ कोटामा रोक कायमै राख्ने मलेसियाको निर्णय। र केही ठाउँमा आज पनि हुरी बतास, मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। पोखरा महानगरपालिका वडा नम्बर 30 सिसुवा स्थित चक्रदेवी बहुमुखी सहकारी तोडफोड भएको छ। केही व्यक्ति सहकारी कार्यालयमै प्रवेश गरी तोडफोड तथा कर्मचारीलाई समेत हातपात गरेको प्रहरीले जानकारी दिएको छ। दुर्गा परसाईको समर्थक भएको भन्दै गएका समूहले सहकारीका कर्मचारीमाथि हातपात र तोडफोड गरेको बताइएको छ। सहकारी तोडफोड तथा कर्मचारीमाथि गरेको आरोप हातपात गरेको आरोपमा प्रहरीले केहीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 रिभानका 36 वर्षीय प्रकाश विक, झापाका 40 वर्षीय राजीव परसाई, पोखरा 27 लेखनाथका 42 वर्षीय गणेश शाही, 29 वर्षीय समिन विक, 27 वर्षीय सञ्जीव सुधार रहेका छन्। यसैगरी पोखरा 27 का यमबहादुर चौरेली, 49 वर्षीय कृष्ण कुमारी चौरेली, रूपन्देहीका 47 वर्षीय कमला चन्द्र, नवलपरासीका वर्ष 42 की विष्णु बोहरा पनि पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। देशभरिका ठूला सहकारी संस्थाहरूले मात्रै सर्वसाधारण बचतकर्ताहरूको 200 अर्ब रुपैयाँ भन्दा बढी अपचलन गरेको तथ्य भेटिएको छ। एक वर्षदेखि गरेको रिपोर्टिङ तथा सहकारीसँग सम्बन्धित विभिन्न स्रोतबाट संकलित तथ्याङ्क तथा सूचना विश्लेषण गर्दा ठूला सहकारीले मात्रै अपचलन गरेको रकम कम्तीमा 2 खर्ब रुपैयाँ बराबर रहेको तथ्य भेटिएको हो। हाल मुलुकभरिका सहकारी संस्थामा कुल 4 खर्ब 78 अर्ब रुपैयाँ बचत रहेको सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 ले उल्लेख गरेको छ। यस हिसाबले सहकारी संस्थाहरूबाट सर्वसाधारणले फिर्ता नपाएको रकम कुल बचतको करिब 42% रहेको छ। हाल 31,373 सहकारीमा आबद्ध 73,81,000 सर्वसाधारणको बचत केही सीमित सहकारीका सञ्चालकहरूले अपचलन गरेका हुन्। सहकारी संस्थाहरूबाट अपचलन भएको 2 खर्ब भन्दा बढी रकम मध्ये करिब 1 खर्ब 60 अर्ब रुपियाँ 54 ठूला सहकारीले नै अपचलन गरेको देखिएको छ। त्यति मात्र होइन, बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरू सहर केन्द्रित भएको र त्यस्ता धेरै सहकारीमा समस्या आएकाले यो अङ्क निकै ठूलो हुने यस क्षेत्रका एक जानकारले बताएका छन्। यी बाहेक पनि हरेक जिल्लामा कम्तीमा पनि 2-4 सहकारी संस्थामा समस्या आएको देखिन्छ। ती जानकारले भने त्यसो हुँदा सहकारी संस्थाहरूमा भएको समस्या निकै भयावह हुन सक्छ। यी बाहेक अन्य सहकारीबाट पनि 40 देखि 50 अर्ब रुपियाँ बचत फिर्ता नआएको अनुमान गर्न सकिन्छ। त्यसो हुँदा सहकारी संस्थाहरूमा कम्तीमा पनि 2 खर्ब अपचलन भएको छ भन्ने निष्कर्षमा पुग्न सकिने उनले बताएका छन्। सहकारी संस्थाहरूमा बचतकर्ताको यति नै रकम फसेको छ भन्ने यकिन तथ्याङ्क सरकारसँग नरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडीले बताएका छन्। तर संघीय सरकारले हालै समस्याग्रस्त घोषणा गरेका संस्थाहरूमध्ये सबैजसो ठूलो आकारको रहेको र त्यसका आधारमा पनि यस क्षेत्रमा जनताको निकै ठूलो रकम र फसेको हुन सक्ने अनुमान गर्न सकिने उनले बताएका छन्। यिनै संस्थाहरूका आधारमा तथ्याङ्कलाई सामान्यीकरण त गर्न मिल्दैन, तर यो संख्या निकै ठूलो रहेकोमा पनि शङ्का छैन उनले भनेका छन्। तनहुँको ब्यास नगरपालिका 3 मुख्य चोक स्थित फलफुल लाइनमा हिजो गत सोमबार बिहान भएको आगलागीमा करिब रु 7 करोड क्षति भएको विवरण संकलन गरिएको छ। ब्यास नगरपालिकाले गठन गरेको समितिले हिजो संकलन गरेको विवरण अनुसार रु 6,79,51,670 को क्षति विवरण संकलन गरेको हो। समितिका संयोजक एवं ब्यास 3 का वडाध्यक्ष अनुप राणाले 21 जना पीडितसँग भेटेर विवरण संकलन गरिएको जानकारी दिएका छन्। संकलित क्षतिको विवरण नगद विपद समितिमा पेश गरिने उनले बताएका छन्। उनका अनुसार पीडितको भनाइका आधारमा क्षतिको विवरण संकलन गरिएको छ। उनले भने पीडितले दिएको जानकारी अनुसार सबैभन्दा थोरै र रु 3,10,000 देखि रु 1 करोड 15 लाखसम्मको क्षति भएको विवरणमा जनाइएको छ। इमेज मोबाइलको रु 1 करोड 15 लाख र मदिरा विक्रेताको रु 1 करोड 15 लाख क्षति भएको विवरण संकलन गरिएको छ। ब्यास नगरपालिकाले सोमबार वडाध्यक्ष राणाको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिमा जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय तनहुँ, जिल्ला प्रहरी कार्यालय तनहुँ, नेपाल रेड क्रस सोसाइटीका प्रतिनिधि, तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाई सभापति सुकनारायण मल्ल, पीडितका तर्फबाट केदार सिंह आले, प्रताप सिंह अधिकारी र नगरपालिकाका इन्जिनियर सुभाष गौतम सदस्य रहेका छन्। समितिलाई 3 दिनभित्र क्षतिको विवरण संकलन गरी पेश गर्न भनिएको थियो। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेका 21 पसल आगलागीबाट पूर्ण रूपमा क्षति भएको छ। यहाँ आइसक्रिम पसल, सैलुन, फलफुल, मदिरा, मोबाइल, पुस्तक पसल, दुध डेरी लगायत सञ्चालनमा रहेका थिए। ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले क्षतिको यकिन विवरण आएपछि नगद विपद समितिले जिल्ला विपद व्यवस्थापन समितिलाई सिफारिस गर्ने बताएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता सम्बन्धी एक उजुरीका आधारमा हिजो पक्राउ परेका छन्। नागरिकतामाथि उठेका प्रश्न, उनको प्रतिरक्षा अनि उपलब्ध तथ्य प्रमाण मेल खान्छन् या खाँदैनन् भन्ने बारे प्रक्रियासम्मत छानबिन होला नै, तर सहकारी संस्थाहरूको बचत अपचलनमा गृहमन्त्री रवि लामिछाने मुछिएको बारे श्रृङ्खलाबद्ध रिपोर्टिङ हुन्थेन भने कान्तिपुर प्रकाशक सिरोहिया विरुद्ध नागरिकताको उजुरी पर्थ्यो कि पर्थेन होला भनी आशंका गर्ने ठाउँ भेटिएका छन्। यस आशंकालाई सबैभन्दा ठूलो बल दिन्छ उनका विरुद्ध परेको उजुरी र त्यसको पृष्ठभूमिले। जिल्ला प्रहरी कार्यालय धनुषामा परेको उजुरी, त्यसका आधारमा प्रहरीलाई जिल्ला अदालत धनुषाले दिएको पक्राउ पुर्जीका आधारमा सिरोहिया पक्राउ गरिएका हुन्। उनको नागरिकताबारे उजुरी दिने इन्द्रजित महतो गृहमन्त्री रवि लामिछाने सभापति रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी मधेस प्रदेश कार्य समितिका सदस्य हुन्। महतो पार्टी उपसभापति डीपी अर्याल मन्त्री रहेको श्रम मन्त्रालयलाई सघाउने टिमका सदस्य पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टी मधेस प्रदेशका महामन्त्री मनिष शाहले हस्ताक्षर गरेको पत्रमा उक्त जानकारी दिएको छ। सर्लाहीका महतोले पछिल्लो उपचुनावका लागि तयार गरिएका प्रचार सामग्रीहरू अनि पार्टीका विभिन्न गतिविधि पनि आफ्नो सामाजिक सञ्जालबाट प्रचार प्रसार गरेका छन्। सिरोहियासँग दोहोरो नागरिकता रहेको भन्दै महतोले 16 वैशाखमा धनुषा प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको छ।
सिरोहियाले भने कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न तयार रहे पनि राज्य शक्तिको दुरुपयोग गरेर आफूसँग प्रतिशोध साध्न खोजेको भन्दै आपत्ति जनाएका छन्। मिडिया कर्म हुँदै राजनीतिमा होमिएका लामिछानेका नागरिकता तथा राहदानी प्रकरणबारे विगतमा मिडियाले नै खुलासा गरेको थियो। उनले मन्त्री तथा सांसद पद गुमाएका थिए। पोहोर वैशाखको उपचुनावपछि फेरि ठूलो मतले निर्वाचित भएसँगै उनले विगतमा सञ्चारकर्मीबारे दिएका उत्तेजनापूर्ण अभिव्यक्तिबारे माफी मागेका थिए। तर 2 दिन अघि अर्थात् आइतबार लामिछानेले संसदमा बोल्ने क्रममा पुरानै शैली दोहोर्याएका थिए। त्यसभन्दा पहिले 3 दिन अघिको परिदृश्य सम्झिनु जरुरी छ। शनिबार बिहान प्रधानमन्त्री प्रचण्ड कान्तिपुर परिसर थापाथलीमा हाफ म्याराथनको उद्घाटन गर्न डमी पेस्तोल लिएर उभिएका थिए। म्याराथनको औपचारिक घोषणा गर्नु अघि छोटो भाषण गर्दै उनले हस्यौली गरेका थिए। म पोहोर पनि हाफ म्याराथनको उद्घाटन गर्न आएको थिएँ। त्यसबेला पेस्तोल पड्किँदै पड्केन, हेरौँ है आज पड्किन्छ कि, उनको भनाइ थियो। उनले ट्रिगर दबाए, त्यो डमी पेस्तोल पहिलो प्रयासमै पड्कियो। म्याराथन धावकहरू प्रतिस्पर्धामा दगुरे। प्रचण्ड कालो चिया पिएर कान्तिपुरबाट फर्के। त्यति बेलासम्म सरकार र कान्तिपुरको सम्बन्ध सबै ठिकठाक देखिन्थ्यो। भोलिपल्ट साँझ संसदमा प्रचण्ड मन्त्री परिषदका गृहमन्त्री लामिछानेले कान्तिपुर लगायत मूलधारका मिडियाको नाम नलिई सहकारी प्रकरणमा आफूलाई तेजोवध गर्न खोजिएको भन्दै आक्रोश पोखे। उनले पटक पटक एउटै प्रसंग दोहोर्याउँदै भने, म मिडिया मिलाउन सक्दिन। मिडिया मिलाउने भन्नुको अर्थ खुलाउनतर्फ नलागी उनले आफूमाथि नियोजित प्रहार भइरहेको दावी गरिराखे। लामिछानेले प्रमुख प्रतिपक्षी कंग्रेसका पदाधिकारी र सांसदहरूबारे नाम नकिटी थुप्रै अपुष्ट दावीहरू पनि गरे। सहकारीको रकम अपचलनमा आफू जोडिएका तथ्यबारे ठोस जवाब दिन उनले सकेनन्। बरु आफूमाथि मिडियाले प्रतिशोध साधेको जिकिर दोहोर्याउँदै जवाबदेहीबाट पन्छिए। 2 दिनपछि त्यसको क्रिया प्रतिक्रिया पुनः थापाथलीमा उत्पन्न भयो। मंगलबार दिउँसो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गर्न प्रहरी थापाथली स्थित सेन्ट्रल बिजनेस पार्क पुगेको थियो। नयाँ बानेश्वर स्थित संसदमा रहेका प्रधानमन्त्री प्रचण्ड यो खबर सुनेर झस्केको तुरुन्तै गृहमन्त्री लामिछानेलाई खोजेको उनको सचिवालयले दावी गर्यो। अहिले तत्काल सिरोहियालाई पक्राउ नगर्न प्रधानमन्त्रीले लामिछानेलाई भनेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले दावी गरे। सिरोहियाजीको विषयमा प्रधानमन्त्रीज्यूलाई अनावश्यक रूपमा जोड्न थालिएपछि मैले उहाँलाई सोधेँ, उहाँले गृहमन्त्रीलाई अहिले समात्न हुन्न भनेको सुनाउनु भयो। आचार्यले भने, अदालतमा न्यायाधीशले दिएको आदेश प्रहरीले कार्यान्वयन गर्न लागेको भनेपछि न्यायपालिकाको विषयमा कार्यपालिकाले बोल्न मिलेन। प्रधानमन्त्रीको सचिवालयले उक्त दावी गर्दा गर्दै पनि प्रतिपक्षीहरूले प्रधानमन्त्री प्रचण्ड र सत्ता गठबन्धनका प्रमुख नेता एमाले अध्यक्ष केपी ओलीसँग परामर्श बेगर गृहमन्त्री एक्लै अघि बढे होलान् भनी विश्वास गर्न नसकिने जिकिर गरेका छन्। कंग्रेसका एक पदाधिकारीले लामिछानेसँग एक्लै यो सबै गर्ने क्षमता नरहेको दावी गरे। कंग्रेस प्रमुख सचेतक रमेश लेखकले आग्रह पूर्वाग्रहपूर्वक सिरोहियालाई गिरफ्तार गरेको संकेत मिलेको बताएका छन्। संसद परिसरमा सञ्चारकर्मीसँग बोल्दै लेखकले नियोजित रूपमा नियत राखेर सरकार अघि बढेको देखिएको विचार प्रकट गरेका छन्। कान्तिपुर लगायत प्रमुख सञ्चार माध्यमहरूले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने स्वयं संलग्न रहँदै आएको भनी श्रृङ्खलाबद्ध रिपोर्टिङ गर्दै आएका छन्। लामिछानेले सत्ता शक्तिको आडमा प्रतिशोधपूर्ण ढंगले सिरोहियाको पक्राउ गर्ने स्थिति सिर्जना गरेको कान्तिपुरका अध्यक्ष सिरोहियाले आरोप लगाएका छन्। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोहियाले सत्ता र शक्तिको दुरुपयोग गरेर विगतमा पनि राज्यको हस्तक्षेप हुँदा आफू जेल गएको भन्दै यसपल्ट पनि पछि नहट्ने जिकिर गरे। सहकारीका 71 लाख सदस्य तथा बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न यसमा ठगी गर्नेहरूमाथि अनुसन्धान र कारबाही हुनुपर्ने आवाज उठाउनु कुनै पनि सञ्चार माध्यमको जिम्मेवारी भन्दै आफू त्यस कर्तव्यबाट पछाडि नहट्ने सिरोहियाको अडान छ। सिरोहियाको गिरफ्तारी नितान्त उनको व्यक्तिगत मामलासँग सम्बन्धित रहेको, नागरिकता जस्तो संवेदनशील कुरालाई प्रेस स्वतन्त्रता र उनको संस्थासँग जोड्न नहुने भन्दै राज्य पक्षले स्पष्ट गर्न खोजेको छ। तर छानबिन र अनुसन्धानका लागि उनलाई बोलाउन, उनीबारे थप अनुसन्धान अघि बढाउन सम्भव हुँदाहुँदै किन गिरफ्तारीकै बाटो अवलम्बन गर्न राज्य पक्ष तयार भयो भन्ने प्रश्न यति बेला उठेको छ। प्रहरी उच्च स्रोतका अनुसार उपप्रधान एवं गृहमन्त्री लामिछानेले सुरुमा सिरोहियालाई पक्राउ गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली नै खटाएका थिए। ब्युरोलाई देशभरका घटनामा अनुसन्धान गर्ने क्षेत्राधिकार भएकाले ब्युरो मार्फत नियन्त्रणमा लिएर धनुषा पठाउने तयारी थियो। तर पछिल्लो समय गृहमन्त्रीको इसारामा सीआईबी प्रयोग हुन थालेको आरोप लागिरहेका बेला ब्युरो मार्फत पक्राउ गर्दा थप विवाद निस्कन सक्ने आकलनपछि उपत्यका अपराध अनुसन्धान कार्यालयलाई सिरोहिया पक्राउ गर्ने जिम्मेवारी दिइएको थियो। त्यसपछि कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई, एसपी रविन्द्र रेग्मी सहितको टोली थापाथली स्थित कान्तिपुर कार्यालय पुगेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गरेर पठाइदिन भन्दै काठमाडौँ प्रहरीलाई पत्र लेखेको थियो। त्यसपछि अपराध अनुसन्धान कार्यालयका एसएसपी साहबको नेतृत्वमा टोली गएको हो। उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले भने उहाँलाई मंगलबार साँझ नै धनुषा पठाइएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका पूर्व निर्देशक हेमन्त मल्ल ठकुरीका अनुसार सामान्यतः प्रहरीले 5वटा अवस्थामा कुनै व्यक्तिलाई पक्राउ गर्दछ। व्यक्ति भाग्ने सम्भावना भए, मुद्दासँग सम्बन्धित प्रमाणहरू नष्ट गर्ने सम्भावना भए वा साक्षी वा अनुसन्धानसँग जोडिएका व्यक्तिहरूलाई दबाव प्रभावमा पार्ने स्थिति देखिए तत्काल पक्राउ गरेर अनुसन्धान गर्ने हो। तर यो घटनामा प्रहरीले आवश्यक प्रमाणहरू संकलन गरिसकेको स्थितिमा अनुसन्धानलाई प्रभाव पर्ने विषय थिएन। मल्ल भन्छन्, यस्तोमा उहाँलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने थियो। फौजदारी न्यायको सिद्धान्त पनि पहिले सुन्ने अनि थुन्ने भन्ने हो। सिरोहियाले पनि राज्य संयन्त्रले गर्ने अनुसन्धानमा आफूले सहयोग गर्ने सार्वजनिक रूपमै बताइसकेका थिए। तर प्रहरी प्रशासन उनको कुरा सुन्ने भन्दा पक्राउ गर्नेतर्फ नै बढी उद्धत भएको देखिन्छ। 16 वैशाखमा प्रहरी कहाँ जारी परेपछि सिरोहियाले आफूमाथि धरपकड हुन सक्ने भन्दै सर्वोच्च अदालतमा प्रतिषेधको रिट दायर गरेका थिए। सिरोहियाले रिटमा आफू आबद्ध रहेको प्रकाशन तथा प्रसारण गृहबाट गृहमन्त्री लामिछानेको दोहोरो नागरिक राहदानी तथा नागरिकताको प्रमाणपत्र लगायतका विषयमा प्रकाशित समाचारहरूका कारण आफूप्रति दुराग्रह र द्वेषपूर्ण भावना राखेर जाहेरी दर्ता गरिएको जिकिर गरिएको छ। उक्त रिटमा सुनवाई गर्दै 25 वैशाखमा सर्वोच्च अदालतले गृह मन्त्रालयसँग सिरोहियामाथि अनुसन्धान गर्नुपर्ने कारण माग गरेको थियो। मन्त्रालयले हालसम्म लिखित जवाब पेश गरिसकेको छैन। कारण देखाउ आदेश जारी भएको अवस्थामा हतार गरेर पक्राउ गर्नुले उपप्रधान एवं गृहमन्त्रीमा निजी प्रतिशोधको भावना छ कि भन्ने देखिएको छ। फौजदारी कानूनका जानकार वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल भन्छन्, अनुसन्धानलाई प्रभाव पार्ने स्थिति छैन भने बाहिरै राखेर बयान गराउन सकिन्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि 99% घटनामा थुनामा नराखी अनुसन्धान गरिरहेको हुने उदाहरण दिँदै खरेल भन्छन्, आखिर पक्राउ गर्नुपर्ने व्यवस्था त उही हो नि। नेपाल प्रहरीका अर्का एक पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी भने अङ्गीकृत बुबा घाँसीरामको छोरा कैलाशको नागरिकता वंशजको जारी भएको विषय भए त्यसमा जारी गर्नेको त्रुटि हुने बताउँछन्। त्यो कसले गर्यो भन्ने खोज्नुपर्ने विषय हो। त्यति बेलाको अभिलेख व्यवस्था प्रणाली ठिक नहुँदाको विषय हो कि भन्ने पनि हेर्नुपर्ने विषय थियो। उनी भन्छन्, यसमा अनुसन्धानको दायरामा ल्याउनु पर्ने थुप्रै विषयहरू भए पनि गृहमन्त्रीका विषयमा समाचारमा लेखिएका विषयहरूले पनि उहाँको गिरफ्तारीलाई ट्रिगर गरे जस्तो देखिन्छ। उनको बुझाइमा सिरोहिया नेपाली नागरिक नै नभएको भए बेग्लै विषय हुन सक्थ्यो, तर नेपालमा जन्मिएका नागरिक हुन् भन्नेमा विवाद नभएको अवस्थामा बाँकी विषयहरू प्राविधिक मात्र हुने उनी बताउँछन्। सिरोहियालाई पक्राउ गरेर धनुषा लगिँदै गर्दा कान्तिपुर परिसरमा प्रेससँग सम्बन्धित सरोकारवालाहरूको बाक्लो उपस्थिति रहेको थियो। कतिपय राजनीतिक नेता कार्यकर्ता समेत त्यहाँ पुगेका थिए। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर सरकारले लज्जास्पद काम गरेको टिप्पणी गरेका छन्। हिजो साँझ उपत्यका अपराध अनुसन्धान कार्यालयले सिरोहियालाई थापाथली स्थित कान्तिपुर मिडिया ग्रुपको कार्यालयमै पुगेर पक्राउ गरेको थियो। भट्टराईले सामाजिक सञ्जाल एक्स मार्फत प्रचण्ड नेतृत्वको सरकारले उनलाई पक्राउ गर्नु लज्जास्पद भएको प्रतिक्रिया दिएका हुन्। माओवादी जनयुद्धको बेला 2058 जेठमा दरबार हत्याकाण्ड सम्बन्धी मेरो लेख छापे बापत तत्कालीन राजा ज्ञानेन्द्रको सरकारले सिरोहिया लगायतका कान्तिपुर कर्मीहरूलाई यसरी नै गिरफ्तार गर्दा हाम्रा तत्कालीन सुप्रिम कमान्डर प्रचण्ड लगायत हामीले त्यसको तीव्र विरोध गरेका थियौं। आज उनै प्रचण्ड ज्ञानेन्द्रको ठाउँमा हुँदा उनले नै ज्ञानेन्द्र पथ अनुसरण गरेको देख्दा म अत्यन्त लज्जित भएको छु, उनले भनेका छन्। अंग्रेजीको एउटा भनाई उद्धृत गर्दै भट्टराईले जुनसुकै कारणले भए पनि सिरोहियालाई नाटकीय रूपमा पक्राउ गर्नु राम्रो नदेखिएको बताएका छन्। प्रहरीले पक्राउ गरेपछि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले गृह मन्त्रालयले अधिनायकवाद देखाएको प्रतिक्रिया दिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराई, एसपी रविन्द्र रेग्मी सहित सिरोहियाको कार्यकक्षमा पुगेको प्रहरी टोलीले उनलाई पक्राउ पुर्जी थमाएको थियो। कार्यालयबाट निस्कने क्रममा पत्रकारहरूसँग कुरा गर्दै सिरोहियाले भने, 2063 62-63मा ज्यानको बाजी लगाएर ल्याएको गणतन्त्र हो, कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर सोध्नुपर्छ। माननीय गृहमन्त्रीको दुई पासपोर्टमा उजुरी छ। छानबिनको विषयमा आफूले पहिल्यैदेखि सहयोग गर्ने बताएको भन्दै उनले भने, सरकारले हचुवामा अधिनायकवाद देखाएको छ। यो देशमा कानून छ भने दुई पासपोर्ट बोक्ने र सहकारी ठग्नेलाई पनि कारबाही हुनुपर्छ। भोलि उहाँको नाममा वारेन्ट जारी हुन्छ भन्नेमा विश्वस्त छु, उनले भनेका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूको बेल घेराउ र नाराबाजीका बीच हिजो प्रतिनिधि सभाले धन्यवाद प्रस्ताव पास गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेससँग सहमति नभए शुक्रबार यसरी नै सरकारको नीति तथा कार्यक्रम पनि पास गर्ने सत्ता गठबन्धनको तयारी छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्दै कंग्रेसले बेल घेराउ गर्दै आएको छ। विपक्षीको नाराबाजीका बीच सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि सत्ता पक्षमा उत्साह छाएको छ। मंगलबार संसद बैठक सुरु भए लगत्तै कंग्रेस सांसदहरू उठेर विरोध गरेका थिए। सभामुखले समय दिएपछि कंग्रेस सहमहामन्त्री बद्री पाण्डेले गृहमन्त्रीको अभिव्यक्तिमाथि आपत्ति जनाए। संसदीय समिति नबनेसम्म संसद नचल्ने बताए। त्यसपछि कंग्रेसका सांसदहरू बेलमा पुगेर नाराबाजी गरे, तर सभामुख देवराज घिमिरेले बैठक अगाडि बढाइरहे। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश गरे र पास भयो। 1 जेठको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। त्यस लगत्तै बसेको संसद बैठक कंग्रेसले अवरुद्ध गरेका कारण राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव टेबल हुन सकेको थिएन। मंगलबार नै उपप्रधान तथा गृहमन्त्री लामिछानेले राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक फिर्ता लिने प्रस्ताव पेश गरे, जसलाई संसदले स्वीकृत गरेको छ। यस्तै उद्योग मन्त्री दामोदर भण्डारीले लगानी सम्मेलन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेश पनि टेबल गरेका छन्। संसदको अर्को बैठक 11 जेठमा बोलाइएको छ। त्यो दिन सभामुख घिमिरेले सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुने भन्दै त्यसमा भाग लिन चाहने संसदहरूलाई एक घण्टा अगावै नाम टिपाउन आग्रह गरेका छन्। नीति तथा कार्यक्रममाथि संशोधनको सूचना दिने समय 9 जेठसम्म तय गरिएको छ। सत्तारूढ गठबन्धनका नेताहरूका अनुसार 11 जेठको बैठक अघि संसदीय समितिको कार्यदेशमा सहमति खोजिनेछ। कार्यदल सदस्य समेत रहेका एमाले प्रमुख सचेतक महेश बर्तौलाका अनुसार कार्यदलको बैठक आज बिहान 11 बजे राखिएको छ। तर कार्यदेशमा सहमति नभए पनि 11 गते विपक्षीको नाराबाजीका बीच नीति तथा कार्यक्रममा छलफल गरेर पास गर्ने सत्तारूढ दलहरूको तयारी छ। विपक्षी दलहरूसँग संवाद भइरहेको छ। जेठ 11 गतेसम्म वातावरण सहज बन्न सक्छ, एक नेता भन्छन्। मिलेन भने पनि नीति तथा कार्यक्रम पास हुनेछ। त्यसपछि 15 जेठमा बजेट ल्याउनु पर्नेछ। विपक्षी दलहरूसँग सहमति हुन नसके अवरोधका बीच बजेट ल्याउन र छलफल गरेर पास गर्न गाह्रो हुने सत्तारूढ नेताहरू बताउँछन्। उनीहरूका अनुसार अध्यादेश मार्फत बजेट ल्याउने विषयमा सत्तारूढ दलका शीर्ष नेताहरूबीच संवाद भए पनि निर्णयमा पुगिसकेका छैनन्। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल विपक्षी दलहरूसँग संवाद चलिरहेको बताउँछन्। सकेसम्म अझै पनि संवाद, सहमति र सहकार्यको प्रक्रियाद्वारा सदन चलाउने प्रयत्न हुँदैछ। पौडेलले भने प्रतिपक्षबाट नीति तथा कार्यक्रम र बजेटलाई सहयोग रह्यो भने सरकार पक्ष लचिलो हुन तयार छ। मंगलबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भयो। सरकार गठन भएको 16 महिनामा 18 पटक मन्त्री परिषद पुनर्गठन गर्दा पहिलो पटक मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको हो। मन्त्रीहरूको सम्पत्ति विवरणमा घर जग्गा, बैंक मौद्यात, सुन चाँदी, सेयर, गाडी र अन्य जायजेथाको विवरण समावेश गरिएका छन्। धेरैजसो मन्त्रीहरूले सम्पत्ति स्वआर्जन नभई पैतृक भएको दावी गरेका छन्। नगद आयलाई तलब भनेका छन् भने सुन चाँदी, उपचार र दाइजो भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले 2073 सालमा प्रधानमन्त्री हुँदा एक कट्ठा मात्रै पैतृक जग्गा देखाएकोमा अहिले 15 कट्ठाको अर्को कित्ता पनि पैतृक जमिनका रूपमा उल्लेख गरेका छन्। त्यसबेला 3 तोला मात्रै पैतृक सुन भएको विवरण सार्वजनिक गरेका उनले यसपटक 5 तोला भएको उल्लेख गरेका छन्। मन्त्रीहरूको सम्पत्ति विवरणमा उल्लेख भएको सुनको परिमाण र स्रोत भने अरूभन्दा रोचक छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पत्नी निकिता पौडेलसँग 80 तोला सुन रहेको पनि खुलाएका छन्। त्यसको स्रोत भने अधिकांश बुबा आमाले दिएको दाइजो र केही खरिद गरेको उल्लेख गरिएको छ। त्यस्तै 15-20 किलोग्राम चाँदी रहेको भनिएको छ। त्यो 250 देखि 300 प्रति तोला भएको बेला खरिद गरेको सम्पत्ति विवरणमा गृहमन्त्री लामिछानेले खुलाएका छन्। यसैगरी उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठसँग 45 तोला सुन र 1.5 केजी चाँदी छ। सम्पत्ति विवरण अनुसार महासेठसँग जवाहरातका रूपमा 7 थान औँठी, 3 थान हार, 3 थान कानमा लगाउने गहना र दुई जोडा चुरा समेत रहेका छन्। यो सबै पैतृक सम्पत्ति खरिद र उपहारका रूपमा आएको उनको विवरणमा उल्लेख गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले पनि 5 तोला सुन रहेको र यसको स्रोत पैतृक नै भएको उल्लेख गरेका छन्। संघीय मामला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले पनि 90 तोला सुन रहेको उल्लेख गरेका छन्। यसको सो पैतृक उपहार वा दाइजो भएको विवरणमा उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले 6 तोला सुन र 8 तोला चाँदी रहेको विवरणमा उल्लेख गरेका छन्। तर यो सुन चाँदी तलब भत्ताबाट खरिद गरिएको उनले बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुन चाँदी पैतृक र उपहारकै स्रोत भएको उल्लेख गरेकी छन्। उनीसँग 6 तोला सुन र 2 तोला चाँदी रहेको छ। कानून, न्याय तथा संसदीय मामला मन्त्री पदम गिरीको स्वामित्वमा 23 तोला सुन छ। उनले पनि सम्पत्ति विवरणमा सो सुनको स्रोत पैतृक नै उल्लेख गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहसँग 10 तोला सुन र 25 तोला चाँदी छ। त्यसको स्रोत पुर्ख्यौली भएको उनको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीसँग 10 तोला सुन छ। उनले सो सुन स्वआर्जन र छोराको कमाईबाट खरिद भएको उल्लेख गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको विवरणमा 6 तोला सुन रहेको उल्लेख छ। सो सुन श्रीमतीको नोकरी र कृषि व्यवसायको आयबाट किनेको लेखिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीसँग 75 तोला सुन छ। उनीसँग 25 किलोग्राम चाँदी छ। उनले सुन चाँदीको स्रोत खुलाएकी छैनन्। खानेपानी मन्त्री राजेन्द्र कुमार राईको स्वामित्वको 10 तोला सुन र 100 तोला चाँदी छ। उनले सम्पत्ति विवरणमा सो सुन 2051 सालमा पैतृक सम्पत्तिका रूपमा पाएको उल्लेख गरेका छन्। रक्षा मन्त्री हरि उप्रेतीसँग 25 तोला सुन छ। यो पुर्ख्यौली स्रोतबाट पाएको उनको सम्पत्ति विवरणमा उल्लेख गरिएको छ। शहरी विकास मन्त्री धनबहादुर बुढासँग 150 तोला सुन र 300 तोला चाँदी छ। उनले पनि यो सुन चाँदीको स्रोत पैतृक रूपमा पाएको र केही व्यापारको आयबाट खरिद गरेको उल्लेख गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालसँग सुन 150 तोला, चाँदी 100 तोला र हिरा 10 तोला छ। 2074 ताका यी गहना व्यापार व्यवसायबाट भएको करिब 1 करोड रुपियाँ आय स्रोतबाट किनेको उनले विवरणमा खुलाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठसँग 11 तोला सुन छ। त्यसमध्ये 10 तोला विवाहमा उपहार आएको र थप 1 तोला हजुरआमाको निधनपछि पाएको उल्लेख गरिएको छ। उनले 100 तोला चाँदी विवाहमा उपहार आएको उल्लेख गरेकी छन्। एक हिराको सेट पनि विवाहमै उपहार पाएको र हिराको टप हजुरआमाको निधनपछि पाएको विवरण उल्लेख गरिएको छ। 1.5 करोड रुपैयाँ उनको नगद समेत रहेको छ। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठको स्वामित्वमा 15 तोला सुन र 50 तोला चाँदी छ। पत्थरहरू पनि भएको उल्लेख गरेका श्रेष्ठले परिमाण खुलाएका छैनन्। उनले सुन चाँदी र गहना सबै पैतृक स्रोत र विवाहमा प्राप्त भएको उल्लेख गरेका छन्। वनमन्त्री नवल किशोर शाह सुडीकी श्रीमती सावित्री कुमारी सुडीसँग 56 तोला सुन र 650 ग्राम चाँदी छ। यो सबै विवाह गर्दा ससुराली र बुबा आमाबाट उपहार स्वरूप प्राप्त भएको विवरणमा उल्लेख गरिएको छ। उनले विवरणमा छोरा सुमित कुमारसँग 35 तोला सुन, बुहारीहरू माधवी भारतीसँग 22 तोला सुन, शालिनी देवीसँग 17 तोला र मन्जु शाहसँग 28 तोला सुन रहेको उल्लेख गरेका छन्। ती पनि विवाह गर्दा नै उपहार स्वरूप दाइजो प्राप्त भएको विवरणमा उल्लेख गरिएको छ। आंशिक प्राध्यापकहरूले पारिश्रमिकको माग गर्दै ताला लगाएका कारण त्रिचन्द्र क्याम्पसमा पठन पाठन रोकिएको छ। गत वर्ष साउनदेखि नै पारिश्रमिक नपाएको भन्दै आंशिक प्राध्यापकहरूले 3 जेठमा तालाबन्दी गरेका थिए। आंशिक प्राध्यापकहरूले प्रशासन, लेखा, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरूको कार्यकक्षमा ताला लगाएर पढाउन पनि छाडेका छन्। करिब 70% कक्षाभार लिइरहेका आंशिक प्राध्यापकले पढाउन छाडेपछि पढाइ प्रभावित भएको त्रिवी आंशिक प्राध्यापक केन्द्रीय संघर्ष समितिका अध्यक्ष गोकुल लिम्बुले बताएका छन्। सहायक क्याम्पस प्रमुख बालकृष्ण पौडेलले आंशिक प्राध्यापकलाई दिने पारिश्रमिकको दरमा सहमति नभएका कारण समस्या भएको बताएका छन्। लेखाले 40 मिनट अध्यापन गराएको शिक्षकको पारिश्रमिक 394 रुपियाँ मात्रै दिन मिल्ने र त्यसभन्दा बढी दिन बेरोजु देखिने बताएको पौडेलको भनाइ छ। अघिल्लो वर्ष 40 मिनट अध्यापन गराएको पारिश्रमिक 590 दिएको हो भने हो, तर पछि लेखाले 40 मिनट पढाएको पारिश्रमिक 1 घण्टा बराबरको दिन नमिल्ने भन्दै 22 लाख रुपियाँ बेरोजु निकालेपछि हामीले उहाँलाई 394 लिन अनुरोध गर्दा अघिल्लो वर्ष दिएर यो वर्ष किन नहुने भन्ने भएपछि समस्या भएको उनले भनाए। आंशिक प्राध्यापकलाई एउटा कक्षा लिएको 590 रुपियाँ नै दिने, तर त्यसको अवधि 1 घण्टा हुनुपर्ने क्याम्पसको निर्णय रहेको पौडेलले बताएका छन्।
त्रिचन्द्रका आंशिक प्राध्यापकहरू भने 2077 सालदेखि दिँदै आएको पारिश्रमिक घटाएर क्याम्पसले प्रस्ताव गरेको 353 रुपैयाँ नलिने अडानमा रहेका छन्। त्रिचन्द्रमा हाल 216 जना आंशिक प्राध्यापक रहेका छन्। नेपाली कंग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउवाले टिकापुर जग्गा प्रकरणमा जे जे छ सबै सार्वजनिक गर्न गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएकी छन्। मंगलबारको संसद बैठकबाट बाहिरिने क्रममा राणाले भनिन्, मेरो भन्नु के छ भने जे जे छ सबै खोलेर देखाइदिनु, उनीहरू छन् पावरमा, मनगणन्ते कुरा त जसको पनि भन्न पाइन्छ। उनले टिकापुरको जग्गा आफै गएर हेर्न, पत्रकारलाई अनुसन्धानात्मक रिपोर्टिङ गर्न आग्रह गरेकी छन्। 50,000मा किनिया हो, त्यसको सबै रिपोर्ट पनि गरिसकिया छ, मैले किनेको 53 सालमा हो, उनले भनिन्। जग्गा घोटाला 2063 पछि भएको उनले बताइन्। आर्जु र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष बीच पनि हिजो भनाभन भएको छ। नेपाली कंग्रेसका सांसद आर्जु देउवा राणा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा बीच सामान्य भनाभन भएको छ। संघीय संसद भवनको बैठक हलमा जाने क्रममा आर्जुले राष्ट्रिय स्वतन्त्र पार्टी सांसद मनिषलाई भेटेर पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाएकी थिइन्। मनिषले कंग्रेस सभापति शेरबहादुर देउवा मात्र होइन, उनकी पत्नी आर्जु र छोरामाथि समेत छानबिन गर्नुपर्ने माग गरेका थिए। आर्जुले राजनीतिमा संलग्न नै नभएको आफ्नो छोरा जयवीरलाई किन मुछेको भनेर सोधेकी थिइन्। जवाफमा मनिषले जयवीरले जग्गा किनेको भनेर आएका समाचारतर्फ इङ्गित गर्दै यत्रो सम्पत्ति कहाँबाट आयो भनेर सोधेका थिए। आर्जुले यस्ता गलत प्रचार नगर्न आग्रह गरिन्। मनिषले भने यदि गलत भए कानुनी उपचारमा जानुस् भन्ने जवाब फर्काएका थिए। त्यसपछि भने आर्जु रिसाइन्। उनले यस्तो रिसिबी अनावश्यक बेकारको कुरा नगर्नुस् भनेकी थिइन्। एक सांसदका अनुसार मनिषले भने यस्तो भाषा प्रयोग नगर्न आग्रह गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिषले पनि आर्जु र आफ्नो सामान्य भनाभन भएको स्वीकार गरेका छन्। तपाई शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सहकारी ठगी प्रकरण पेचिलो बन्दै गएपछि संसदीय छानबिन समितिको कार्यदेश टीओआरमा सहमतिका लागि सत्ता र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस मिलनबिन्दुको खोजीमा छन्। हिजो बिहान सिंहदरबारमा संसदीय छानबिन समितिको टीओआर तय गर्न सत्ता र कंग्रेस सम्मिलित कार्यदलको बैठकमा मिलनबिन्दुको खोजी भएको हो। कार्यदलमा कानून मन्त्री पदम गिरी, कंग्रेस सहमहामन्त्री जीवन परियार र केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्की, एमालेका प्रमुख सचेतक महेश बर्तौला, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालबीच छलफल भएको थियो। उनीहरू टीओआरमा सहमति नजिक पुगे पनि पार्टीका शीर्ष नेताको राय लिनुपर्ने भएपछि पुनः बैठक बस्ने गरी उठेका छन्। तर एमाले अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापामा रहेकाले हिजो बैठक बस्न नसकेको कार्यदलका संयोजक कानून मन्त्री गिरीले बताए। एक खालको सहमति गरेर बिहान हामी शीर्ष नेतासँग कुराकानी गर्ने गरी उठेका थियौं। केपी ओली झापा हुनुहुन्छ, अरू नेताहरू पनि व्यस्त हुनुभयो, थप छलफलको परिस्थिति बनेन उनले भनेका छन्। उनका अनुसार अब बिहिबार बिहान मात्र कार्यदलको बैठक बस्नेछ। संसद बैठक जेठ 11 गते बस्दैछ। अध्यक्ष केपी ओलीसँग मंगलबार फोनमा हेलो हाई मात्र भयो, के भयो सदनमा भन्ने भयो। बुधबार अध्यक्ष पनि काठमाडौँ आउनुहुन्छ, बिहिबार बिहान बैठक बस्छ, मन्त्री गिरीले भने। उनका अनुसार कंग्रेसले व्यक्ति रवि लामिछानेको नाम र सत्ता पक्षले रवि लामिछाने जोडिएका सहकारी संस्था र मिडिया कम्पनीको नाम उल्लेख गरिजाने कुरा भएको छ। गिरीले भने यस विषयमा शीर्ष नेतालाई सहमति गराउनु पर्ने भएको छ। बुधबार साँझ यो विषयमा आन्तरिक छलफल हुन्छ। बिहिबार सहमतिमा पुग्ने गरी बैठक बस्छौं। कंग्रेसले लामो समयदेखि सहकारी ठगीमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नामै तोकेर संसदीय छानबिन समितिको माग गर्दै आएको छ। कंग्रेस सहमहामन्त्री जीवन परियारले सत्ता पक्ष गृहमन्त्री लामिछाने जोडिएका सहकारी संस्था र मिडिया कम्पनीको नाम टीओआरमा उल्लेख गर्न लचक देखाइएको बताएका छन्। सहकारीबाट गोर्खा मिडिया र ग्यालेक्सी टेलिभिजनमा जुन रकम प्राप्त भयो र त्यसमा गृहमन्त्री रवि लामिछाने संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले लामो समयदेखि राख्दै आएका छौँ। सो बारेमा हामीले मंगलबार पनि तिनै कुरा उठाएका छौँ। उहाँहरू पहिलेको अडानबाट केही लचिलो हुनुभएको छ, उनले भनेका छन्। टीओआरमा लामिछानेको नाम तोक्ने कुरामा सहमति नभए पनि नाम जोडिएका सहकारी र कम्पनीको नाम उल्लेख गर्न सकिन्छ भन्ने गरी प्रस्तुत भएको परियारले बताएका छन्। संसदमै गृहमन्त्री जस्तो सुकै छानबिनका लागि तयार छौँ भन्नुभयो। तपाईहरू नाम राख्ने कुरामा के समस्या छ? सम्बन्धित मान्छेले नै म सबै कुराका लागि तयार छु भनेपछि अब सहमति खोज्नु पर्ने के छ भनेर मैले भने। परियारले भने अर्को बैठकमा सत्ता पक्षले चाहेको टीओआरको मस्यौदा ल्याएर आउनुहोस् भनेका छौँ। सत्ता पक्षले ल्याउने टीओआरको मस्यौदापछि सहमतिको मिलनबिन्दु खोज्न सजिलो हुने उनको बुझाइ छ। यता लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले बैठकमा मंगलबार कंग्रेस सकारात्मक ढंगले प्रस्तुत भएको बताए। आइतबार गृहमन्त्री लामिछानेले संसदमा दिएको उत्तेजक अभिव्यक्ति र सोमबार संसदमा सत्तापक्षले गरेको बल मिच्याइले आक्रोशित भएको कंग्रेस छलफलमा लचक र नरम ढंगले नै प्रस्तुत भएको खनालको भनाइ छ। कंग्रेस संसदीय दलको निर्णय र केही नेताहरूको अभिव्यक्ति सुन्दा छलफल सौहार्द हुन्न भन्ने लागेको थियो, तर उहाँहरू फरक ढंगले प्रस्तुत हुनुभयो। यसले हामीलाई सहमतिको मिलनबिन्दु खोज्ने ठाउँसम्म पुर्याएको छ, उनले भनेका छन्। केही बीचका बाटो खोज्न सकिन्छ कि भनेर प्रारम्भिक छलफल भएको छ। यदि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका कारणले क्षेत्राधिकार बन्ने कुरामा अप्ठ्यारो हुन्छ भने म बसिराख्न जरुरी पनि छैन भनेर मैले बैठकमा भनेको छु, उनले भने। पार्टी सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले संसदीय छानबिन समिति गठनका लागि तयार रहेको बताइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी टीओआरमा पनि बाधक नरहेको खनालको भनाइ छ। हाम्रो सुरुदेखिकै पोजिसन आरोपका आधारमा एक व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भन्ने हो। केही समस्या छन् भने समिति बन्न सक्छ भनेका छौं, उनले भने। सत्ता पक्ष बसेर कस्तो प्रस्ताव ल्याउने भन्ने बारे छलफल गरी आगामी बैठकमा मिलनबिन्दुको खोजीसहित मस्यौदा राख्ने खनालले बताएका छन्। जिल्ला स्वास्थ्य कार्यालय कास्कीले यही जेठ 13 गतेदेखि 21 गतेसम्म जिल्लाका 28,307 जना बालबालिकालाई पोलियो थोपा खुवाउने तयारी गरेको छ। कार्यालयले मंगलबार पोखरामा आयोजना गरेको सरकारवाला संघको समन्वयात्मक बैठकमा सो जानकारी दिएको हो। अभियान अन्तर्गत 2073 वैशाखदेखि 2075 असौजसम्मका बालबालिका समावेश गरिने स्वास्थ्य कार्यालय कास्कीका प्रमुख रामबहादुर नेपालीले बताए। उनले यो समयमा खोप कम्पनीहरूले विश्वभरि पोलियो खोप उत्पादन नगरेकाले सो अवधिका बालबालिका पोलियो खोपबाट वञ्चित भएको समेत बताएका छन्। सरकारले देशभरका 22 लाख बालबालिकालाई पोलियो थोपा खुवाउने भएको छ। सो अभियान भने जेठ 13 देखि 21 गतेसम्म देशभरि जेठ 13 देखि 26 गतेसम्म देशभरि सञ्चालन हुनेछ। पोलियो खोप छुटेका बालबालिका लुलो हुने जोखिम रहेकाले त्यसबाट बच्न यो खोप आवश्यक भएको परिवार नियोजन निरीक्षक नरबहादुर सारूले जानकारी दिएका छन्। जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेलले खोपबाट वञ्चित हुन पुगेका बालबालिकालाई अनिवार्य रूपमा खोप लगाउन आग्रह गरेका छन्। बालबालिकाको लागि आमाको दुध अमृत समान भएको एक कार्यक्रमका वक्ताले बताएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय परिवार कल्याण महाशाखाद्वारा हिजो पोखरामा आयोजित बहस पैरवी कार्यक्रमका वक्ताले सो कुरा बताएका हुन्। कार्यक्रममा महाशाखाका वरिष्ठ अधिकृत मीना श्रेष्ठले आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण तथा नियन्त्रण ऐन 2049 बारे सहभागीलाई जानकारी गराएकी थिइन्। पछिल्लो समयमा अधिक पढे लेखेका र धनी महिलाहरूले बालबालिकालाई जन्मने बित्तिकै आफ्नो दुध नखुवाएको र त्यसले बालबालिकामा गम्भीर असर देखा परेको उनको भनाइ छ। बालबालिका जन्मेको 1 घण्टादेखि 6 महिनासम्म अनिवार्य रूपमा आमाको दुध नै खुवाउन सके बालबालिका निरोगी हुने उनले बताएकी छन्। स्वास्थ्य निर्देशनालयका महानिर्देशक खिमबहादुर खड्काले बालबालिकाको लागि आमाको दुध सबैभन्दा बढी उपयोगी भएको बताए। उनले आमाको दुधको विकल्प केही हुनै नसक्ने धारणा व्यक्त गरे। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका डिन डाक्टर श्रीकृष्ण श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा डाक्टर रामचन्द्र बास्तोला, उपमहान्यायाधिवक्ता धर्मराज पौडेल लगायतले स्वास्थ्य र कानूनी विषयमा जानकारी गराएका थिए। किसानले तरकारीको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। कमजोर बजार व्यवस्थापनका साथै मूल्य निर्धारण गर्दा आफूहरूलाई बाइपास गरेर व्यापारीको मात्रै संलग्नता हुने गरेको किसानले गुनासो गरेका हुन्। किसानको संलग्नता बिना तरकारीको दरभाउ कायम गर्नु वैज्ञानिक नहुने किसान हिराबहादुर रोकाएले धारणा राखेका छन्। कालीमाटी बजारमा तरकारीको दरभाउ निर्धारण गरिन्छ, त्यो वैज्ञानिक छ जस्तो लाग्दैन। उनले भने मूल्य निर्धारण पारदर्शी होस् र किसानको सहभागिता निर्धारण गरियोस्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले संसदमा भइरहेको घटना दुखद भएको बताएका छन्। जनकपुरमा हिजो बिहान समाजवादी प्रेस संगठन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले संसदमा घटिरहेका घटना वार्ता र संवादबाट समाधान गर्नुपर्ने बताए। संसदमा जुन किसिमका घटनाहरू घटिरहेका छन् वास्तवमा ती घटनाहरू सुखद छैनन्। वार्ता र संवादबाट ती कुराको समाधान खोज्नु पर्दछ उनले भनेका छन्। नेपालले आफ्नो दल उथलपुथलको राजनीतिमा नरहने समेत बताएका छन्। जसपा नेपाल विभाजित भएर विपक्षी गठबन्धनमा जाँदा समाजवादी मोर्चाको भविष्य के हुने भन्ने हुने बारे दलहरूबीच बसेर छलफल गर्ने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालय परिसर 3722 रोपनी जग्गा छ। लालपूर्जा सहितको त्यो जग्गा त्रिभुवन विश्वविद्यालयकै स्वामित्वमा रहेको हो।
त्रिभुवन विश्वविद्यालयले 2074 सालमा प्रोफेसर अनुप कुमार श्रेष्ठको संयोजकत्वमा गठन गरेको एउटा समितिले त्रिभुवन विश्वविद्यालयको सम्पत्तिबारे अध्ययन गरेको थियो। उक्त समितिले अध्ययनको क्रममा 1,47,88,752 वर्गमिटर जग्गा त्रिभुवन विश्वविद्यालयको अधीनमा रहेको र त्यसमध्ये 1,31,36,931.53 वर्गमिटर जग्गा पूर्ण स्वामित्वमा रहेको जनाएको थियो। त्रिभुवन विश्वविद्यालयले उक्त जग्गा फिर्ता लिन अनेक प्रयास गरे पनि सफल हुन सकेको छैन। जग्गा फिर्ता माग्दा उल्टै धम्की आउने गरेको त्रिभुवन विश्वविद्यालयका अधिकारीहरू बताउँछन्। शिक्षा मन्त्रालयले अतिक्रमणमा परेको जग्गा फिर्ता ल्याउन उच्च स्तरीय समिति बनाउने प्रक्रिया अगाडि बढाएको छ। माइक्रोबस र टिप्पर एक आपसमा ठोकिँदा 13 जना घाइते भएका छन्। इलाका प्रहरी कार्यालय मोगलिनका अनुसार मोगलिनबाट काठमाडौँतर्फ गइरहेको बा 3 ख 6610 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट आइरहेको बा 4 ख 6417 नम्बरको टिप्पर पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 4 कुरिन्टारमा हिजो बिहान एक आपसमा ठोकिँदा माइक्रोबसमा सवार 13 जना घाइते भएका हुन्। घाइते 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइते मध्ये 12 जनालाई उपचारका लागि नयाँ मेडिकल कलेज भरतपुर र 1 जनालाई काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। माइक्रोबस ओभरटेक गर्ने क्रममा टिप्परसँग ठोकिएर दुर्घटना भएको हो। दुर्घटनापछि केही बेर अवरुद्ध भएको राजमार्ग खुलेको छ। चारधाम यात्राका लागि भिड थेगी नसक्नु भएपछि यात्रामा जानका लागि नाम दर्ता बन्द गरिएको छ। भिडलाई हेरेर मे 31 सम्म अफलाइन दर्ता बन्द गरिएको हो। त्यसपछि भने तीर्थयात्रीहरूको घुइँचो हेरेर फैसला गरिने बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले चारधाम यात्राबारे समीक्षा बैठक गरेका थिए। बैठकमा उनले श्रद्धालुहरूको संख्या नियन्त्रित गर्न दूर अपरेटरहरूका लागि एडभाइजरी जारी गर्ने निर्देशन दिएका थिए। उत्तराखण्डमा मे 10 देखि चारधाम यात्रा सुरु गरेको थियो। यात्रा सुरु हुने बित्तिकै चारै धाममा क्षमताभन्दा धेरै तीर्थयात्रुहरू पुगिरहेका छन्। यात्रा सुरु भएको 10 दिनमै 26 लाखभन्दा धेरै तीर्थयात्रीहरूले चारधामको यात्रा गरेका छन् भने यस क्रममा 17 तीर्थयात्रीहरूको मृत्यु भइसकेको छ। तपाईँ सुन्दै हुनुहुन्छ सराङ्कोट शुभ बिहानी खबर। सराङ्कोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापनिक विश्राम। सराङ्कोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सुनको भाउ हिजो तोलामा 1200 रुपियाँले घटेको छ। अस्ति अहिलेसम्मकै उच्च भएको सुनको भाउ हिजो 1200 रुपियाँले घटेर तोलाको 1,40,600 रुपियाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सुनको भाउ अस्ति अहिलेसम्मकै उच्च तोलाको 1,41,800 रुपियाँ पुगेको थियो। यस्तै हिजो चाँदीको भाउ पनि तोलामा 55 रुपियाँले घटेको छ। हिजो चाँदी तोलाको 1885 रुपियाँ कायम भएको महासंघले जनाएको छ। भारतमा गर्मीका कारण दिल्ली सरकारले सबै विद्यालय बन्द गर्न आदेश दिएको छ। सोमबार दिल्लीको तापक्रम 47 डिग्री सेल्सियस पुगेको थियो। गत साता खपी नसक्नुको गर्मीपछि धेरै राज्यमा गर्मी बिदाको घोषणा भइसकेको छ। भारतीय मौसम विभागले यस साता राजधानी दिल्लीमा कडा गर्मी हुने भविष्यवाणी गरेको थियो। विश्वव्यापी जलवायु परिवर्तनका कारण मौसममा असर परेको वैज्ञानिकहरूले बताएका छन्। लूको लहरको अवधि पहिलेको भन्दा बढेको र लू पनि पहिलाको भन्दा कठोर बन्दै गएको बताइएको छ। मलेसियन सरकारले वैदेशिक कामदारको आवेदनमा रोक लगाउने म्याद फेरि लम्ब्याउने निर्णय गरेको छ। गृहमन्त्री तद्दुक सेरी सैफुद्दिन नासुन इस्माइलले यसबारे जानकारी दिएका हुन्। देशमा विदेशी कामदारको संख्या अर्थ मन्त्रालयले प्रक्षेपण गरेको 1.71 करोड श्रम शक्तिको 15% भन्दा बढी हुन नहुने सैफुद्दिनले पत्रकार सम्मेलनमा दोहोर्याएका छन्। विदेशी कामदारहरूको हालको संख्या जसमा स्वीकृत कोटा भएका प्रदेशको लागि पर्खिरहेका र रिक्यालिब्रेसन 2.02 कार्यक्रम मार्फत दर्ता भएकाहरू समावेश छन्। अर्थ मन्त्रालयले तोकेको अधिकतम सीमा यो वर्ष डिसेम्बर 31 सम्ममा पुग्ने अपेक्षा गरेको छ। सराङ्कोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा स्थानीय वायु, पश्चिमी वायु र बिहार आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा मौसम सामान्य रहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति कोशी र मधेस प्रदेश सहित देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङ्गा हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको सिसुवा स्थित चक्रदेवी सहकारी तोडफोड, 9 जना पक्राउ। मुलुकभरिका ठूला सहकारी संस्थाहरूद्वारा मात्रै सर्वसाधारण बचतकर्ताहरूको 2 खर्ब रुपैयाँ अपचलन। दमौली आगलागी घटनामा करिब 7 करोडको क्षति। आंशिक प्राध्यापकले ताला लगाएका कारण त्रिचन्द्र क्याम्पसमा पठन पाठन ठप्प। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया विरुद्ध नागरिकता सम्बन्धी उजुरी, गृहमन्त्रीको प्रतिशोध र बदनियतमा पक्राउ। प्रचण्डले ज्ञानेन्द्र पथ अनुसरण गरेको सिरोहिया पक्राउबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रतिक्रिया। प्रतिपक्षीको नाराबाजीका बीच नीति तथा कार्यक्रम पास गर्ने सत्ता गठबन्धनको तयारी। सरकार गठन भएको 16 महिनामा 18 पटक मन्त्री परिषद पुनर्गठन। पहिलो पटक मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। मन्त्रीहरूसँग उपहार र दाइजोका सुन चाँदी। मन्त्री परिषद सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री प्रचण्डको सम्पत्ति 25 लाख नगद। गृहमन्त्री रविको अधिकांश सम्पत्ति पत्नीको नाममा। रविको नाममा पैतृक सम्पत्ति 1 रोपनी 1 आना। एमाले अध्यक्ष ओलीका कारण रोकियो छानबिन समितिको टीओआर। कार्यदलमा सहमतिको खोजी। कास्कीका 28,000 बालबालिकालाई पोलियो थोपा खुवाउने तयारी। बालबालिकालाई आमाको दुध अमृत सरह भएको एक कार्यक्रमका वक्ताको जोड। तरकारीको मूल्य निर्धारणमा व्यापारीको हाली मुहाली, किसानलाई बाइपास। त्रिभुवन विश्वविद्यालयको जग्गामा बिचौलियाको रजाई। जग्गाबारे अध्ययन गर्न उच्च स्तरीय समिति। चितवनको कुरिन्टारमा माइक्रोबस र टिप्पर ठोकिँदा 13 जना घाइते, 2को अवस्था गम्भीर। भीड थेगी नसक्नु भएपछि चारधाम यात्राका लागि अफलाइन दर्ता 31 मे सम्मका लागि बन्द। सुनको भाउ अस्ति हिजो तोलामा 1200 रुपैयाँ घट्यो। विदेशी कामदारका लागि नयाँ कोटामा रोक कायमै राख्ने मलेसियाको निर्णय। र हाल नेपालमा पश्चिमी वायु र बिहार आसपास बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव। केही ठाउँमा हुरी बतास, मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
तपाईको गाउँटोल।